हजुर, सेवा सेमना नमस्ते। अहिले हामी सुम्निमा पारुहाङ निर्माण स्थलमा छौँ र अहिले मूर्तिकार रोजन राईज्यूले यहाँ
ठिक छ नि होइन अङ्कल, हेर्नु त।
सुम्निमा पारुहाङको प्रतिमा फिनिसिङ गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ।
यसको चाहिँ फेरि के छ भने,
रोजन राईज्यूलाई म केही सुम्निमा पारुहाङको बारेमा जानकारी गराइदिनको निमित्त म अनुरोध गर्न चाहन्छु।
हेलो सेवा नमस्ते सबैजनालाई। आज यो झिलझिलेको एकदमै यो हाम्रो किराँतहरूको माङ्खिम बनिरहेको छ। यहाँ चाहिँ यो सुम्निमा पारुहाङको मूर्ति चाहिँ पहिलोचोटि नेपालमा स्थापना भइरहेको छ। पक्कै पनि यहाँले देख्नु भएको छ। यो चाहिँ हामीले सुम्निमा पारुहाङलाई एउटा नेचर प्रकृतिको रूपमा मान्दछौँ। मान्छेको मूर्ति हामी भनेर पूजा गर्दैनौँ, ताकि एउटा नेचर पनि हामी मान्छे सोसरै हो भनेर हामीले जस्तो रुख काट्नु हुँदैन, ढुङ्गा इत्यादि भत्काउनु भरभर इत्यादि हुन्छ नि, चित्त दुखाउनु हुँदैन। त्यो कुराले एउटा मान्छेको स्वरूप दिनुपर्ने अवस्था आएको रहेछ। र अर्को चाहिँ के छ भनेदेखि यो सातवटा फन्को छ जिउ, तपाईँले यहाँ देख्नु भएको छ। यो चाहिँ सातवटा फन्को हुन्छ इन्द्रेणी, तपाईँको इन्द्रेणी यो चाहिँ यसरी घुम्दै आएर समुद्र घुम्दै आएर चाहिँ माथि गएर तपाईँको मान्छेको रूप बनेको, सुम्निमा र पारुहाङको रूप बनेको यो चाहिँ पारुहाङ हो र मान्छेको एउटा रूप मानिदिएको छ हामीले। त्यस्तै गरी सुम्निमाको पनि सातवटै फन्को छ। हो, उहाँ पनि समुद्रबाटै चाहिँ जल नै माथि गएर चाहिँ आकाशमा गएर शून्य भएको एउटा कथा मन्दुम अनुसार चाहिँ यसलाई बनाइएको छ। अनि यो चाहिँ वाबु मात्रै उहाँले राखिएको छ। वाबुबाट चाहिँ एउटा जल पानी बिना हामी पृथ्वीमा के रहन सक्दैनौँ, त्यसले गर्दा पानी उहाँले दिनुहुन्छ। अनि उहाँको अनुहारहरूमा केही पनि गरगहना लगाइएको हुँदैन, एउटा गुराँसको फुल मात्रै छ। अनि कानमा पनि एउटा त्यो हाम्रो यो बुकी फुल होला सायद, त्यो राखेको छ। त्यसरी पारुहाङलाई पनि हामीले कुनै पनि गरगहनाले सजाएको छैन र हामीले पक्कै पनि यहाँहरूले सुम्निमा पारुहाङलाई मान्नुहुनेछ र नेपालमा पहिलोचोटि यो प्रतिस्थापना हुँदैछ झिलझिलेमा। तपाईँहरूले पक्कै पनि यो 18 गते होइन सर?
हजुर,
18 गते चाहिँ भव्य कार्यक्रमको साथ उद्घाटन भइरहेको छ। तपाईँहरू आउन नसके तापनि फेसबुकबाट पक्कै पनि सेयर गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ। म तपाईँहरूको सेयरको अति नै सम्मान गर्छु। Thank you. अहिले यहाँनिर मूर्तिकार रोजन राईको केही भनाइ पश्चात यहाँनिर यो निर्माण समितिका सक्रिय सदस्य हुनुहुन्छ, उहाँको परिचय साथ यो भिडियो म उहाँसँगै नै सुट गर्छु।
धन्यवाद तपाईँलाई पनि। म पवन चामलिङ राई, अहिले विशेष शिव शताक्षी किराँत युवाको सदस्य, साथै सुम्निमा पारुहाङको आर्थिक संयोजक भन्न चाहन्छु। विगत हामीले 2 वर्ष अगाडिदेखि यो गर्दै आएको कामलाई विगत 6 महिनादेखि चाहिँ सुम्निमा पारुहाङलाई आज नेपालमा हामीले त्यति देख्न पाएको छैनौँ जस्तो लाग्छ मलाई, पहिलोचोटि जस्तो लाग्छ। सुम्निमा पारुहाङको प्रतिभा निर्माणको कार्यको अन्तिम चरणमा हामी आइसकेको छौँ र आजसम्म आइपुग्दाखेरि हामीलाई देश विदेशबाट सहयोग गर्नुभएको छ। विभिन्न क्षेत्र, विभिन्न व्यक्तित्व, विभिन्न सङ्घ संस्था, साथै किराँत राई युवाका सम्पूर्ण टिमले यो कामहरू गरिरहेको जानकारी गराउन चाहन्छु। र यो गरिराख्दा पनि आज हामी यहाँसम्म अब आउनुको कारण चाहिँ मेन भनेको हामी किराँत राईहरू एउटा प्रकृति पूजक, जसले हामी एउटा सृष्टि नै हामी प्रकृति पूजा भएको हुनाले हामीमा चाहिँ यो आफ्नो पहिचान र अस्तित्वको निमित्त हाम्रो धर्म संस्कार संस्कृतिहरूलाई चाहिँ भुल्नुहुन्न भन्ने एउटा उद्देश्यको साथ हाम्रो शिव शताक्षी किराँत राई युवाले चाहिँ यो आज काम गरिरहेको म जानकारी पनि गराउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद।
र राख्दछु। हस्, धन्यवाद। सेवा
उहाँले आग्रह गर्नुभयो र यहाँको विषयमा थोरै बताइदिनु भयो। पक्कै पनि उहाँ समाजसेवी हुनुहुन्छ। कोरिया जस्तो ठाउँमा रहेर उहाँको कामलाई छोडेर नेपालमा आएर चाहिँ समाजसेवामा लाग्नु भएको छ। उहाँको थोरै बारेमा म चिन्छु। उहाँलाई पवन चामलिङ भनेर हजुरहरूले फेसबुक सर्च गर्नुहोला।
चामलिङ राई। हजुर।
यहाँ चाहिँ सम्पूर्ण सहयोगी दाताहरूको नाम प्लेट नाम रहनेछ। तपाईँहरू पनि अवश्य छुट्नु भएको छ भने यो प्लेटमा नाम लेखाउनको लागि पक्कै पनि झिलझिले यो मूर्ति निर्माण समितिसँग सम्पर्क गर्नु सक्नुहुनेछ। यो माङखिम सानै भए पनि कलात्मक तरिकाले यसलाई सजाइएको छ। यसको पेरिफेरी परिसर यहाँनिर चाहिँ ठुलो एउटा एरिया रहेको छ। यसलाई बिस्तारै चाहिँ भव्य रूपमा यसलाई चाहिँ एउटा पार्क बनाउने, सुम्निमा पारुहाङ पार्क बनाउने यहाँ समितिको योजना रहेको छ। माथि माङखिमको टुप्पामा गजुर वाबु राखिएको छ। यो वाबु पनि यहाँले यसै गरी घर माङखिमहरूमा राख्न सक्नुहुनेछ। हामी सबैजना मिलेर हामी हाम्रो पहिचान, संस्कार, संस्कृति पक्कै पनि जोगाउनुपर्छ। जुनसुकै जाति, धर्म, समुदाय भए पनि संस्कार संस्कृति सबैको साझा हुने गर्दछ। त्यसैले सबै राई, गैर किराँती सबै समुदायले हरेक एक आपसमा सहयोग गरागर गर्नुपर्ने अवश्य जरुरी छ।
सबैजनामा हाम्रो रोजनज्यूले हामीलाई ठुलो सहयोग गरेर नेपालमै पहिलोपल्ट सुम्निमा र पारुहाङको मूर्ति निर्माण गरेर जिम्मा दिइसक्नु भएको छ। सबैजना महानुभावहरू, किराँती सबै महानुभावहरूमा अनुरोध गर्छु, 18 गते जेठ 18 गते हाम्रो यसको उद्घाटन छ। सबैजना यसो घरको यसो एकछिन एक दुई घन्टा काम माया मारेर भए पनि उद्घाटन कार्यक्रममा सहभागी भइदिनु हुनुको लागि अनुरोध गर्दछु। धन्यवाद।
तपाईँको परिचय खुलेन नि।
मेरो नाम परशुराम रिङ्गालुङ राई, शिव 87 वडा नम्बर 11। म यस संस्थाको अध्यक्ष।
हस्, धन्यवाद।
ल, धन्यवाद।
बाँकी कुरा उहाँले केही कुराहरू फेरि राख्नुहुनेछ यहाँहरू सामु।
फेरि पनि धन्यवाद। विशेष गरेर अब यो कामलाई हामी अहिले अन्तिम चरणमै आइसकेका छौँ। लगभग यो 18 गते हाम्रो अनावरण गर्ने भव्य कार्यक्रमको आयोजना गर्ने हामी तयारीमा छौँ र आजसम्म हामीलाई यो ऐतिहासिक काममा अत्यन्तै अब नेपालमै केही गर्नुपर्छ र आफ्नो ठाउँमाबाट सुरु गर्नुपर्छ भन्ने एउटा ऊर्जाका साथ हामीले यो काम सुरु गर्दै गर्दा र यसलाई महत्त्वपूर्ण र एउटा अन्तिमसम्ममा चाहिँ यसलाई स्थापना गर्न र यो ऐतिहासिक कामलाई सफल बनाउन यसका सम्पूर्ण डिजाइनकर्ता भन्नुपर्छ। मलाई लाग्छ हाम्रो रोजन राईज्यू, मूर्तिकार रोजन राईज्यू, उहाँको कुरा गरेर हामी सक्दैनौँ, किनभने उहाँ अत्यन्तै उहाँको कला आज देशभरि नै पुर्याइराख्नु भएको छ भने हाम्रो शिवशताक्षी नगर इकाइ समितिलाई पनि यो एउटा अत्यन्त अमर एउटा योगदान दिनुभएको छ। उहाँलाई हामी आयोजकको तर्फबाट पनि हृदयदेखि अत्यन्तै धन्यवाद छ। उहाँको कामप्रति नमन गर्न चाहन्छौँ, किनभने सुम्निमा पारुहाङ नेपालमा पहिलो पटक स्थापना हुँदै गर्दाखेरि उहाँको यो कलात्मक चिज एउटा जुन बहुमूल्य चिज आज हामी माझलाई दिएर जानुभएको छ र यो क्षेत्रलाई विकास गर्न, एउटा पर्यटन क्षेत्रलाई विकास गर्न पनि अत्यन्त महत्त्वपूर्ण योगदान रहनेछ र उहाँलाई हामी सधैँ सम्झिनेछौँ। उहाँको यो योगदानलाई हामी कदर गर्नेछौँ भन्न चाहन्छु। र उहाँलाई साँच्चै भन्नुपर्दा उहाँ जस्तो देशलाई नै आज उहाँको आवश्यकता छ र देशै कलात्मक रूपमा बनाउनु हुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद। सेवा सेमुना, नमस्ते। हजुर।
उहाँले यति धेरै कलाकार मूर्तिकार रोजन राईको बारेमा बयान गर्नुभयो। तपाईँहरू हुनुहुन्छ, पवनजी जस्तो व्यक्तिहरू हुनुहुन्छ र म छु। कहिले पनि कलाकार कोही पनि व्यक्ति एक्लै हुन सक्दैन, सबै समाज मिलेर नै समाज बन्छ। त्यसले गर्दा यहाँहरूको पनि यसरी नै साथ सहयोग र यस्तै कामहरूमा सक्रियता होस्, सहभागिता होस्। यो चाहिँ माङखिमभित्र रहेको यो माथि आकाश मण्डल रहेको छ, खुल्ला आकाश। सुम्निमा पारुहाङ चाहिँ संसारभरि एउटै रूप र एउटै तरिकाको पोजिसन आसनलाई चाहिँ मान्यता दिने गरी अहिले झिलझिलेमा यो निर्माण गरिरहेका छौँ। किनकि सुम्निमा पारुहाङ नेचर प्रकृति भएको हुनाले गर गहना नलाइकन नै र उहाँहरूलाई फेरि असली पनि नदेखाइकन एउटा भगवान एउटा सृष्टिको रूपमा हामी पुज्दछौँ। यो थोरै हाम्रो किराँत संस्कार संस्कृतिमा प्रयोग हुने बाजागाजा र यो सांस्कृतिक पहिचानको यो वाबुहरू पनि यहाँ पछाडि पाटाहरूमा टाँस्नको लागि तयार हुँदै गरेको अवस्था छ। धन्यवाद हाम्रो यो फेसबुक टिभी, फेसबुक लाइभ र फेसबुक पोस्ट, युट्युब पोस्ट हेरिदिनु भएकोमा। तपाईँहरूले पक्कै पनि सेयर गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ धेरैभन्दा धेरै। अनि यस्तै मूर्तिहरू बनाउनको लागि हजुरको ठाउँमा पनि पक्कै हामीलाई सम्झिनुहुन्छ। मूर्तिकार रोजन राई, रोजन आर्ट स्टुडियो धरानमा रहेको छ। धन्यवाद, नमस्ते। जानुपर्छ। ठिक छ। ए बाहिर।
तपाईँको यो हाल्नु भएन।
हुन्छ, एकछिन। बाई, नमस्ते।